ओम शान्ति, ओम शान्ति। आज विशेष हामी सम्पूर्ण ब्रह्मा कुमार कुमारी अथवा ब्राह्मणहरूको आदर्श अलौकिक पिता प्रजापिता ब्रह्मा बाबाको 57औं स्मृति दिवस। सो हामी बच्चाहरूको लागि समर्थी दिवस, शक्तिशाली दिवस, वरदानी दिवस, विश्व शान्ति दिवस। आज विश्वभरि नै श्वेत वस्त्रधारी ब्राह्मण बच्चा सबै तपस्यामा लीन छन्। ब्रह्मा बाबाको एक एक पाइलालाई स्मरण गर्दै, ब्रह्मा बाबाको कृतिहरूलाई स्मरण गर्दै, ब्रह्मा बाबाको एक एक कर्मलाई स्मरण गर्दै उहाँको विशेषतालाई, उहाँको गुणलाई सबै ब्राह्मण बच्चाहरूले स्मरण गरिरहनु भएको छ। कतिले जीवनमा धारण पनि गरिराख्नु भएको छ, कतिले फेरि त्यसलाई स्मरण गर्दै फेरि त्यसलाई अझै आफ्नो जीवनमा धारण गर्दै, किनकि आज बाबाले भन्नुभयो जसको बाबासँग प्यार हुन्छ उसले चाहिँ बाबाले भनेको कुरा मान्छ, जोसँग प्यार छ उसको कुरालाई उसले एक्सेप्ट गर्छ। त शिव बाबासँग पनि प्यार, ब्रह्मा बाबासँग पनि प्यार भएरै ब्रह्मा बाबाले, शिव बाबाले ब्रह्मा बाबालाई हाम्रो अगाडि नमुना बनाएर देखाउनु भयो। कति बच्चाहरूलाई लाग्छ शिव बाबा त विदेही, निराकार, जन्म मरण रहित, उहाँलाई त यो देहधारीको बन्धनमा आउनु पर्दैन, बाबाले त भन्नुहुन्छ। तर त्यही भन्ला भनेर बाबाले पहिले ब्रह्मा बाबा जो घर व्यवहार गृहस्थी सबैमा बसेकोलाई नमुना बनाएर देखाउनु भयो। त्यो सबै गृहस्थ व्यवहारमा बसेको विशेष आत्मालाई बाबाले आफ्नो बनाएर धर्म स्थापनाको लागि हैन दिव्य नाम ब्रह्मा राखेर कसरी त्याग र तपस्या गर्ने भन्ने कुरा ब्रह्मा बाबाद्वारा हामी बच्चाहरूलाई सिकाउनु भयो। कतिले भन्छ नि भर्खरको अहिले हाम्रो उमेरै पुगेको छ या बुढो भइसके, 60 अब यति बुढो भइसक्यो, खै के गर्न सकिन्छ र। तर ब्रह्मा बाबालाई शिव बाबाले 60 वर्षको उमेर पुग्दा नै आफ्नो बनाउनु भएको थियो। 60 वर्षको उमेर पुगेपछि आफ्नो बनाएर दिव्य साक्षात्कार गराएर दुनियाँबाट वैराग्य दिलाएर कसरी 81 त्यत्रो बिना ताजको राजा, बिना ताजको बादशाह जस्तो हुनुहुन्थ्यो बाबा। रोयल फ्यामिलीसँग कन्ट्याक्टमा सधैँ आइरहने, उहाँको धन्दा पनि रोयलै थियो, जसले पाए त्यसले किन्न नसक्ने, विशेष आत्माहरूले मात्रै त्यो लिन सक्ने त्यस्तो हिराको व्यापारी हैन। त्यस्तो बाबा अचानक व्यापार गर्दा गर्दै प्रगति हुँदा हुँदै लखीराज बाबु सारा समाजमा नाम इज्जत प्रतिष्ठा सबै कुरा थियो। हुँदा हुँदै एक बेग वैराग्य आयो, संसारको महाविनाशको सिन देखेर बाबामा परिवर्तन आयो र जे जे देख्दै जानुभयो त्यसमा विश्वास हुँदै गयो र बाबा परमात्माको आदेश अनुसार यो धर्म स्थापना अर्थ आदि सनातन देवी देवता धर्मको लागि बाबा चाहिँ निमित्त बन्नुभयो। हामी ब्राह्मण बच्चाहरूलाई पनि अघि सबैले सुन्नुभयो, हामी सुनिरहेको छौँ धेरै कुराहरूको सामना यज्ञ चलाउनको लागि हैन, कहिले बेगरी पाठ, कहिले समाजबाट, कहिले मिडियाबाट, धेरै चिजको सामना समाजबाट, मिडियाबाट बेगरी पाठ चलेर बाबाले परीक्षा लिनुभयो। तर जस्तो परीक्षामा पनि ब्रह्मा बाबा सिना ताने भन्छ नि हैन, अचल अडोल नभएर मजाले फेस गर्नुभयो, कहिले पनि विचलित हुनु भएन, किनकि उहाँलाई निश्चय छ नि भगवान्माथि। यज्ञ कसको? भगवान्को। बच्चा कसको? भगवान्को, हैन। सबै जहिले पनि बाबाले भन्नुहुन्थ्यो नि, यज्ञ खाली हुँदा पनि कोही आउँथ्यो, बाबा भण्डारा यस्तो यस्तो खाने भनेछ बच्चाले, अच्छा बच्चे 10 बजेतिर आउनु अनि त्यो इच्छा पुरा हुन्छ। सबै दङ्ग पर्थे, भण्डारीमा भण्डारामा केही छैन, किचनमा केही छैन, हैन, अब केही छैन। बाबा थियौँ आउँदा बाबा चाहिँ ढुक्कै 10 बजे आउनु, त्यो जे बनाउने भनेको त्यो बनाउने 10 बजेतिर आउनु। अनि उनीहरू गजब लाग्थ्यो, आफूसँग पैसा पनि छैन, यज्ञमा केही छैन, फेरि बाबा चाहिँ ढुक्कै भएर 10 बजे आउनु भनेर भन्नुहुन्छ। नभन्दै 10 बजे मनी अर्डर आउँथ्यो हैन, चाहे 500 रुपियाँ, चाहे 1000 रुपियाँ, चाहे 2000, जतिको पनि मनी अर्डर आउँथ्यो। अनि त्यो बच्चा चाहिँ 10 बजे आएपछि बाबाले त्यो पैसा दिएर ल यसले चाहिँ के के किन्यो किनेर रासन खिलाउनु सबैलाई हैन। यसरी बाबाको कार्य चल्थ्यो है। यसरी एकचोटिको कुरा हो, एकजना यस्तो रहेछ जसले यसरी बेला बेलामा मनी अर्डर पठाउँदो रहेछ। अनि बाबालाई बच्चाहरूले सोधे, बाबा कसले यसरी हजुरलाई अचानक मनी अर्डर पठायो कि हजुरलाई थाहा थियो र यसरी बेला बेलामा कसले पठाउँछ भनेर भन्दा, छ एउटा रावण राज्यमा मन्दोदरी जसले चाहिँ यहाँ बाबाको घरमा यसरी पठाइरहेको छ भनेको रावणको कैदमा बसेको मन्दोदरीले पठाउँछ, माना जो बाँधेली छ उसले पठाउँछ भनेर भन्नुभएछ क्या। अनि को होला त्यो? धेरै समयपछि त्यो माता बाँधेली थियो, बल्ल बल्ल मधुबन आएछ। मधुबन आउँदाखेरि नि बाबाले चाहिँ यिनलाई ठाउँ छैन भने आफ्नै कोठा छोडिदिनु भयो अरे के। बाबाले आफ्नो कोठा छोडिदिनु भयो। किन? किनकि यज्ञमा जब जरुरत थियो, एकदमै खाँचो थियो हैन, त्यत्रो बच्चाहरूलाई एकदम भोक प्यास लागेको बेलामा ठ्याक्क उनले चाहिने बेलामा उनले सेवा गरिरहेको थियो नि त। त्यस्तो सेवाधारीलाई मान्यता दिएर बाबाले आफ्नो रुम छोड्दा फेरि कोही कोहीलाई फेरि सङ्कल्प चल्ने रे, बाबाले पनि पक्षपात गर्नुभएछ, कसैलाई त आफ्नै रुम छोडिदिने हैन, कसैलाई चाहिँ के भन्ने पनि फेरि त्यस्तो विचार पनि कतिलाई आउँथ्यो। तर त्यो होइन, बाबाले त उसको जुन उसले चाहिएको बेलामा जसरी श्री कृष्णको सुदर्शन चक्रले हात काट्दाखेरि भक्ति मार्गमा देखाउँछ, द्रौपदीले के पनि नसोचेर आफ्नो महँगो साडी फाडेर उसको औँगुली बाँधिँदाखेरि जब चिरहरण हुने बेला हुन्छ भने उसले कति त्यसको गुणा, त्यसको बदलामा कति गुणा साडी दिएर भन्छ नि, दुशासनले उसलाई नङ्गन गर्न सकेन, उसको इज्जत बचाए भगवान्ले। त जब भगवान्लाई आवश्यकता परेको हुन्छ त्यति बेला जसले एकदम मद्दत गर्छ भने उसलाई फेरि बाबाले त दिल जानले हैन त्यही अनुसार रिटर्न दिने भयो नि त, आफ्नो आफ्नो पुरुषार्थ अनुसार हो। यसरी बाबाको कार्य कसरी कसरी एउटा 500 हजारको लागि पनि कमी हुँदा पनि बाबाको कार्य रुकेन हैन। बाबाले पहिला राजकुमार राजकुमारीलाई जस्तै गरेर परवरिस पालना दिनुभयो, मक्खन हैन, अब बदाम खुवाएर। पछि त्यो 500 रुपियाँ आउँदाखेरि ल भाइ अब बाजराको रोटी र मही खिलाउनु, जे छ त्यही, यसले जे आउँछ त्यो खिलाउनु, भोका त हुनु भएन बच्चाहरू भनेर त्यो खिलाएर हैन। अब त्यसमा पनि जो निश्चय बुद्धि बच्चा छ उनी त टिके यो यज्ञ कोषको यो परीक्षाको घडी भनेर, जसलाई संशय आयो, जसले ब्रह्मा बाबालाई देहलाई देखे, बाबाको सम्पत्ति हुन्जेल त खिलाए, अब यो बुढा बाको सम्पत्ति भ्याइयो, अब त यस्तो बाजरा खाएर बाँच्नु पर्यो भाइ, यहाँ बसेर अब हाम्रो खैरियत छैन, अब यहाँ छोडेर जाने भन्ने सङ्कल्प आयो। अनि बाबालाई भने, बाबा यहाँ धनको आवश्यकता छ, म लौकिक परिवारको सेवा गर्न जान मन लाग्छ, मलाई छुट्टी दिनु है भनेर भन्नुभयो। अनि बाबालाई थाहा छ यो आत्मा गएपछि यसलाई संशय आएको छ, यो आत्मा गएपछि आउँदैन। अनि बाबाले नि अच्छा बच्चे भले जाओ भनेर पठाउनुहुन्थ्यो। पछि भन्नुहुन्थ्यो अब यो वापस नै आएगा, बाबालाई थाहा हुन्थ्यो हैन। यसरी संशय बुद्धि हुनेहरू गए, निश्चय बुद्धिहरू ठुलो तुफान आयो, हल्लाउँदा निश्चय बुद्धिवालाहरू बचे, जो आज अष्टरत्नमा आउँछन्। दादी दादाजीहरू वरिष्ठ भएर यज्ञलाई सम्हाल गरेर ब्रह्मा बाबा जस्तै भनेर हामीलाई प्रेरणा दिएर जानुभयो दादीजीहरू हैन। यसरी बाबाको जीवनको गाथा भनौँ, यति त्याग तपस्या, सानोभन्दा सानो काम, गोबरको गोइठा बनाउनेबाट लिएर तरकारी काट्ने, पापड बेल्ने, चामल बिन्ने, अनि हरेक काम बाबाले आफूले पनि गर्नुभयो र अरूलाई पनि प्रेरणा दिनुभयो, गरेर प्रेरणा दिनुभयो, मालीको कार्य पनि गर्नुभयो, अलराउन्डर सेवाधारी। जसरी यो सृष्टि चक्रमा उहाँको अलराउन्डर पार्ट छ, सतयुग आदिबाट अन्तसम्म अलराउन्डर पार्ट, त्यस्तै सङ्गमयुगमा बाबाको छत्र छायामा रहँदा पनि त्यो उमेरमा पनि दाउरा खोज्नेबाट लिएर हरेक चिज अलराउन्डर, कुनै पनि यो कार्य सानो यो म गर्दैन त्यो म गर्दैन होइन, हरेक कार्य एकदम निरङ्कारी भएर बाबाले गर्नुभयो। र अन्तमा पनि हामी बच्चालाई हैन निरङ्कारी, निर्विकारी बन्ने र निराकारी बन्ने जुन तीन कुराको पुरुषार्थ उहाँले जीवनमा गर्नुभयो, त्यही वरदान दिएर अन्तमा जानुभयो। निराकारी भव, निर्विकारी भव, निरङ्कारी भव, हैन। यही हो ज्ञानको सार नै। निराकारी भनेको आत्म अभिमानी, देहलाई भुल, देहसहित देहको सबै सम्बन्धलाई भुल, तिमी आत्मा हो, आत्मा आफूलाई सम्झ, अब घर जाने बेला भयो, निराकारी स्वरूपमा हो। निरङ्कारी माना कुनै प्रकारको घमण्ड नहोस्, त्यसले मान्छेलाई गिराउँछ, अहङ्कार रहित बन। निर्विकारी भनेको एकदम पवित्र जस्तो आएको थियो त्यस्तै बन। यही वरदान दिएर बाबाले अन्तमा अच्छे बच्चे, अच्छा बच्चे विदाई भनेर हैन यो फेरि फर्केर यो वरदान दिएर बाबा जानुभयो। आफ्नो सम्पूर्ण शक्तिहरू दादीलाई हातमा हात दिएर दृष्टि दिँदै, बडी दादीलाई, दादी प्रकाशमणिजीलाई हातमा हात दिँदै दृष्टि दिँदै आफ्नो पावर, will power शक्तिहरू दादीलाई ट्रान्सफर गरेर सारा जिम्मेदारी दादीलाई दिनुभयो। र आफू जानुभन्दा पहिला पनि दादीलाई सारा यज्ञ घुमाउनु भयो, कहाँ छ स्टोर, कहाँ छ भण्डारा, जस्तो कि आफ्नो जिम्मेदारी दादीलाई सुम्पिनको लागि पहिल्यै देखाउनु भयो। दादी त बम्बेको इन्चार्ज हुनुहुन्थ्यो, दादी पार्टी लिएर फर्कँदै हुनुहुन्थ्यो, बाबाले रोक्नुभयो, पार्टीलाई जान देऊ, तिमी रुक। रोकेर सबै यज्ञको सब कुना कुना देखाएर लास्टमा बाबा बच्चाहरूसँग भेटेर बेडमा दृष्टि दिँदा दिँदै आफ्नो यो पुरानो देहलाई त्यागेर व्यक्तबाट अव्यक्त हुनुभयो हैन। यस्तो ब्रह्मा बाबा जो सादगीको प्रतिमूर्ति, सादा जीवन, उच्च विचार, हर चिज एकदम सादरता, दिव्यता, रुहानियता है, स्नेहको त्याग तपस्याको मूर्ति हुनुहुन्थ्यो, जसलाई नम्बर 1 फलो गर्ने मम्मा हुनुहुन्थ्यो, मम्मा पछि अन्य दादीहरू हैन। त जो जसले ब्रह्मा बाबाको पाइलामा पाइला टेके, कदममा कदम राखे, फलो गर्दै गए, उनीहरू सम्पूर्ण बन्दै गए। त बाबा, बाप दादा दुवैले चाहनुहुन्छ बच्चाहरू म जस्तै बनोस्, किनकि लिएर जाने त केही पनि होइन, सबै छोडेर जाने हो। छोड्ने कुरामा चाहिँ नराम्रो कुरा पनि छोड्ने हो। हामी कमाएको कुरा त छोड्छौँ नै, स्थूल चिजहरू, तर नराम्रा जुन यो संसारमा आएर हामीले भनौँ न कमाएको के भने त्यो त घाटा हो। अवगुणहरू, नराम्रो कुराहरू, पाप कर्महरू जो पनि हामीले गऱ्यौँ, सिक्यौँ, जुन हाम्रो एकाउन्टको रूपमा, हिसाबको रूपमा, हाम्रो भनौँ न संस्कारको रूपमा हाम्रो भरिएको छ, हामीले त्यसलाई कसरी निकाल्ने भन्ने कुरा थाहा नभएर लिएरै जान्छन् कतिले। त्यो उपाय नपाएर लिएर जाँदाखेरि धर्मराजपुरीमा फेरि त्यो हिसाब चुक्तो गर्नुपर्छ। तर बाबाले अहिले हामीलाई तिमी भगवानको कृपा, भगवानको छत्र छायामा रहने बच्चा, परमात्माले परवरिस गरेको, पालना दिएको बच्चाहरू चाहिँ एकदमै छर्लङ्ग भएर पापबाट मुक्त भएर जानुपर्छ, जो कि धर्मराजले पनि तिमीलाई सलामी दियोस्। हैन, बाबा यो चाहनुहुन्छ, जस्तो वस्त्र श्वेत त्यस्तै आत्मा पनि श्वेत होस्। त्यसको लागि धेरै पुण्य कर्म गर्ने, आशीर्वाद लिने कर्म गर्ने। जसरी आज बाबाले तिमीले लिएको ज्ञान अरूलाई सुनाऊ, खुसी देऊ, आनन्द देऊ, सुख देऊ, अनि बल्ल तिमीले आशीर्वाद पाउँछौ भन्नुहुन्छ। कर्मलाई कर्मले काट्नु पर्यो नि। पाप कर्म हामीले गऱ्यौँ भने त्यसको प्रायश्चित कसरी गर्ने भन्दा धेरै पुण्य कर्म गरेर, पुण्य कर्म धेरै गर्ने, बाबाको आज्ञा मान्ने, मनमत र परमतलाई छोड्ने, हैन, त्यो सुकर्म गर्न ईश्वरीय आज्ञा अनुसार चल्यो भने हामीबाट श्रेष्ठ कर्म हुन्छ। धेरैभन्दा धेरै बाबालाई याद गर्ने, बाबाको गुणहरूलाई सम्झिने, हैन, आफूलाई परिवर्तन गर्ने, तब नै हामी पावन पुण्य बाबा समान बन्न सक्छौँ। यति भन्दै हामी सबैको आदर्श, हामी सबैको एउटा यो यज्ञ स्थापनाको निमित्त जसलाई बाबाले बनाउनु भयो, जसको तन मन धनलाई समर्पित गराएर अनेकौँ बच्चाहरूको पालना दिलाउनु भयो, यस्तो महान विभूति भनौँ, महान आत्मा, महान व्यक्तित्व, हैन, जो सृष्टिको आदिकालमा पनि नरबाट नारायण बन्ने, अन्तमा पनि बाबाको परमात्मा पिताको रथ बन्ने, त्यो भाग्यशाली रथप्रति सम्पूर्ण ईश्वरीय परिवारको तर्फबाट, म स्वयंको तर्फबाट पनि हृदयबाट शत शत नमन र श्रद्धा भाव श्रद्धाञ्जली अर्पित गर्दछु। ओम शान्ति।